नेपाल पर्यटन बोर्डमा 101औं संस्करणको फोटो प्रदर्शनी सुरु भएको छ। 3 दिनसम्म चल्ने फोटो प्रदर्शनीमा पत्रकार नवीन बाबु गुरुङले खिचेका ऐतिहासिक, सांस्कृतिक र पर्यटन क्षेत्र सम्बन्धित फोटो प्रदर्शनी सुरु भएको हो। फोटो प्रदर्शनीले नेपालको पर्यटन क्षेत्रलाई विश्वभरि चिनाउने उद्देश्य लिएको छ। एक रिपोर्ट।
नेपालको सांस्कृतिक र पर्यटन क्षेत्र झल्काउने फोटो प्रदर्शनी भृकुटी मण्डप स्थित पर्यटन बोर्डमा सुरु भएको छ। यो पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ नेपालको पर्यटन क्षेत्रदेखि हरेक सांस्कृतिक सम्पदाहरू जोड्ने खालको फोटोहरू प्रदर्शन भइरहेको छ। यी फोटोहरू नवीन बाबु गुरुङले खिचेर यहाँ प्रदर्शनीमा राखेका छन्। यहाँ विभिन्न खालका फोटोहरू प्रदर्शनीमा रहेका छन्। यो फोटो प्रदर्शनी 101औं संस्करण पनि हो।
यहाँ चाहिँ देशभरिकै फोटोहरू छ। यो चाहिँ खास गरी नेपालको ऐतिहासिक क्षेत्रहरू अनि पर्यटकीय क्षेत्रहरू अनि धार्मिक क्षेत्रहरूको फोटोहरू छ। अनि यो चाहिँ खास गरी यो पर्यटन बोर्डको ह्यासट्याग फोटो नेपाल भन्ने कार्यक्रम अन्तर्गत यो पर्यटन बोर्डले आयोजना गरेको कार्यक्रम हो र यसमा मैले ड्रोनबाट खिचेको फोटोहरू देशको विभिन्न स्थानको, जस्तो बुद्धको जन्मभूमि लुम्बिनीदेखि लिएर काठमाडौँको बौद्धसम्मको ड्रोनबाट खिचेको फोटोहरू छ भने कति स्थानहरू चाहिँ पर्यटनमा जुर्मुराउँदै गरेको, पर्यटनको अत्याधिक सम्भावना बोकेको तर मान्छेहरूलाई त्यति धेरै थाहा नभएको ठाउँहरू जसलाई चाहिँ पर्यटन प्रवर्धन गर्यो भने यसले नेपाली पर्यटनमा राम्रो सम्भावना बोकेको ठाउँहरूको फोटोहरू पनि मैले यसमा समेटेको छु।
देशका विभिन्न पर्यटकीय स्थलहरूको बारेमा उहाँहरूले यहाँ प्रदर्शन गर्नुभएको छ र एकदमै राम्रो छ। यसले चाहिँ देशका पर्यटकीय क्षेत्रहरू जुन अब हामी पर्यटकीय क्षेत्र भन्ने बित्तिकै काठमाडौँ, पोखरा, चितवन र यी केही सीमित ठाउँहरू हामी सम्झन्छौँ, तर यसले के देखाएको छ भन्दाखेरि हाम्रा ती अब इस्टाब्लिस डेस्टिनेसनभन्दा फरक अन्य धेरै त्यस्ता इस्टाब्लिस डेस्टिनेसनहरू पनि छन्, राम्रा डेस्टिनेसनहरू पनि छन्, जसमा चाहिँ पर्यटकहरू जान सक्ने र त्यहाँको मनोरम दृश्य अवलोकन गर्न सक्ने त्यस्तो चाहिँ वातावरण छ हाम्रो देशमा छ, त्यो प्राकृतिक रूपमा त्यति सम्पन्न छ भन्ने कुरा पनि उजागर गरेको छ।
यो फोटो अहिलेभन्दा अगाडिको सयौँ एपिसोडसम्मको भन्दा अलिकति फरक छ। 101औँ अङ्क चाहिँ कसरी फरक छ भनेर सायद सम्भवतः यो मलाई थाहा भए अनुसार यो पहिलो फोटोग्राफी हो। कसरी भन्दा यो सबै एरियल भ्यूबाट खिचेको हो, ड्रोनबाट खिचेको फोटोहरू भएको हुँदाखेरि अरूले चाहिँ मिक्स गरेको छ, अरू अरू फोटोहरूमा मिक्स गरेर एउटा दुइटा एउटा दुइटा गरेर राखेको छ, तर यो चाहिँ स्टिल क्यामेराले लिएको होइन, डिएसएलआरले लिएको एउटा फोटो पनि छैन, भन्न खोजेको ल्यान्डबाट लिएको एउटा पनि छैन, सबै एरियल भ्यू नै हो, सबै ड्रोन सट नै हो। त्यो भएको हुनाले यो चाहिँ सायद सम्भवतः नेपालमा पहिलो पटक हो। यो चाहिँ नवीन बाबु गुरुङले जुन कन्सेप्ट लिएर गर्यो यसको ज्यादै प्रशंसनीय छ।
यस्ता फोटो प्रदर्शनीले नेपालको पर्यटन क्षेत्रलाई विश्वभर चिनाउन ठूलो योगदान र महत्त्व दिने गरेको छ। नेपालमा पर्यटन क्षेत्रको प्रचुर सम्भावना भए पनि त्यही अनुसार प्रचार प्रसार हुन सकिरहेको छैन र यस्ता फोटो प्रदर्शनीले चाहिँ नेपालको पर्यटन क्षेत्रलाई विश्वभर चिनाउन ठूलो योगदान दिने गरेको पाएको छ र त्यही अनुसार यहाँ हरेक वर्ष फोटो प्रदर्शनी पनि भइरहेको छ। नेपालमा पछिल्लो समय निकै विकसित रूपमा फोटो प्रदर्शनीका कारण नेपालको पर्यटन क्षेत्र विश्वभरि चिनिँदा नेपालमा पर्यटनहरू आउने सङ्ख्या पनि बिस्तारै बढ्दै पनि गइरहेको छ। त्यो सङ्ख्यालाई विदेशी पर्यटन र स्वदेशी पर्यटनलाई झन् नेपालको पर्यटन क्षेत्रलाई विकास गराउन र नेपालको पर्यटन क्षेत्रलाई चिनाउन चाहिँ अझै पनि यस्ता फोटो प्रदर्शनीहरूको ठुलो भूमिका रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।